पारी लिएर जाने, सबले लिएर जानुभएको रहेछ गोठहरू। पानीको मुहान भनौँ, पानीको मुहान। मोबाइलमा पनि नअट्ने कति। साथीहरू, मेरो गाउँ अहिले त कस्तो यस्तो भयो कि, कस्तो छन् कि भैँसीहरू नि, कति धेरै सिस्नो खान लान भैँसीहरूले यता नि। पहिला भिडियो गराउनु भएर होला, बनाउन नि लाज लाग्छ, सबले पिलपिल मुख भयो। राम्रो दुईटा उस्तै हुन्छ क्या पछि ठुलो भयो त। हेम्मै बाटो छ, हेम्मै चाहेपछि आउनु होला। नमस्ते साथीहरू, I hope सबैजना सन्चै हुनुहुन्छ होला, मस्त व्यस्त हुनुहुन्छ होला साथीहरू। म पनि यहाँ सन्चै छु भनौँ। फेरि पनि आइसकेँ म हजुरहरूको सामु अर्को न्यू भिडियो लिएर। नयाँ साथीहरूलाई स्वागत छ भन्दै मैले भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, आज म घरदेखि घरमा कपडाहरू धोएर खानाहरू खाएर यता वनतिर आएको पर्स्यौला ठुट्नको लागि। यस्तो एउटा नभएकोमा त्यही पनि अलिअलि यस्तो यस्तो पाटुलो पाटुलो सोरी सोरी मैले भारी पुऱ्याइसकेँ। अब जान लागेको यो अर्चीलाई काठले अड्डाएको यता खस्छ भनेर अघि खजी चरा त ठाइ नै नपाएको साथीहरू। म यस्तै पातलोमा भयो नि अब भारी पुगाइसकेँ। अब यहीँमै गाउँ छ, यहीँमै तलतिर माथि उब्रिए नि के हुन्छ र, सबै ठुटिसक्नु भएको रहेछ। अलि माथि भएको भए त पाइन्थ्यो भएकै। यहाँ चाहिँ मैले अलिअलि यस्तै सिलाएर भने एक भारी बनाएँ। अब लट्ठी काटेर जान्छु म घर। साला ल, एउटै हातले नै काटिदिन्छु कि मैले। साथीहरू, लट्ठी काटेँ। अब यस्तो बाङ्कुले पो भएछ लट्ठी। म अब यसलाई लिएर जान्छु गोठ पारी। आज गोठ पारी सारेको, त्यही भएर पर्स्यौला लिएर जाने होला। चिसोमा सुरुको दिन त चिसो हुन्छ, अनि त्यही भएर अब कति मम्मीले पनि ठुट्न लाग्नु भएको छ उता वनतिर। गोठहरू लिएर जानुभयो। मैले कपडाहरू धोएर पर्स्यौला ठुट्न आएको छु भन, आएर नि जानु लाग्यो। आज त ऊ पारी हो, त्यो पारी लगेर जानुभएको छ गोठ मम्मी बाबाहरूले। म चाहिँ पर्स्यौला लिएर जाँदैछु। अब यहीँमै छ, यहीँमै हो अब यो गाउँ, अनि यहीँमै कहाँबाट पर्स्यौला हुन्छ र, त्यही पनि मैले भारी पुगाइसकेँ साथीहरू, थोरै थोरै गराएर अब भारी पुगाएर जान लागेको छु। यहीँमै छ गाउँहरू, अनि कहाँबाट पर्स्यौला हुन्छ। ऊ पारी हो लिएर जाने मैले उहाँ। किन र जुम्नी नहुने योमा हो। उहाँ टल्नु, यहाँ तलपट्टि यामा भैँसीहरू चराउँदै हुनुहुन्छ। माथि हो गोठ हाम्रो। पारी लिएर जाने, सबले लिएर जानुभएको रहेछ गोठहरू। हिजो यता वारी थियो यता, आज चाहिँ पारी छ। अब म त्यही लिएर जाने हो साथीहरू, यो पर्स्यौलालाई। यता चाहिँ हिम्मै गाउँ छ, हिम्मै। खजे थुइया, के झ्याउ लाग्ने। यो अर्ची त यस्तै हुन्छ के, बिसाउन परेन यसलाई त। मैले कसरी अड्डाउँछु अहिले पक्क। हिम्मै आउरे खजो के रे। साथीहरू, यसमा एकदम ठुलो यस्तो अहिले ऊ छ, पानीको मुहान भनौँ, पानीको मुहान। मोबाइलमा नि नअट्ने कति ठुलो छ, यति ठुलो छ साथीहरू। अनि यहीँमै गाउँ छ। यो फुटेर झऱ्यो भने त सिधै यो गाउँ त सबै सब बगाउँछ। ठ्याक्कै गाउँको टुप्पैमै यो छ, के अरे दरम छ, ए के अरे मुहान भनौँ, अहिले बनाएको एकदम ठुलो छ। यो फुट्यो भने त यो गाउँहरू त सबै लगेर जाला जस्तो छ। सबै प्रत्येक घरमा प्रत्येक धारा बल्ल लिएको मुहान हो यो। अनि ठुलो छ, पुग्दैन भनेर धेरै छ घर के अरे, त्यही भएर धाराहरू प्रत्येक घरमा एउटा धारा राख्दा त अब धेरै चाहियो पानी। हिम्मै माथि सिरानमा छ। यो फुट्यो भने त राम राम गाउँै बर्बाद हुन्छ। त्यस्तो चाहिँ नबोलौँ, बोल्न त त्यही पनि भनिरहेको छु। बाटो नि यस्तो कस्तो यस्तो ऊ छ के। हिजो उहाँ पारी थियो, उहाँ त्यहाँ थिएँ मैले हिजो गराएको थिएँ भिडियो। गोठहरू सबै फालेर घरभित्र हाल्छानु भएछ, मल बोक्ने छ। पारी लिएर जानुभयो बिहानै बिहानै भन्ने अघि खाना खाएर। बाटो नि यस्तो छ यहीँ पुरै यस्तो। साथीहरू, पहिला त अब के गर्नु, दाउरा घाँस काट्दाखेरि साथीहरूसँग जाने अनि ग्रुपमै ल्याउने आउने गरिन्थ्यो। अहिले त कोही केटीहरू बिहा गरे, कोही केटीहरू पढ्न उठ्यो, कोही हिउँदो काम गर्न, यस्तै छ। एक्लै जाने आउने, उँधो पढ्न, कोही कोही के के गरे। अनि सुन्नो छ गाउँ पनि। के मसिना त छन्, तर हाम्रो छालको कोही पढ्न गए, कोही कता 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 गएर सुन्नो छ साथीहरू। यहाँबाट अलिअलि देखिन्छ गाउँ, गाउँ लुले खेतको गाउँहरू यस्तो भएको छ। यता त शीत खस्छ, बिहान बेलुका चिसो हुन्छ। यता अलि यो खोलाभन्दा अलि यता वारी चिसो हुन्छ र गाउँ छ। पारि उता हाम्रो गाउँतिर अलि शीत खस्दैन त्यति, खस्न त खस्छ तर त्यस्तो खस्दैन। अनि मर्न लाखा त्यति राम्रो छैन। यता चाहिँ हरियो भएको रहेछ। कस्तो झ्याउ लाग्ने कि एक्लै त जाने आउने। अब साथीहरूसँग त पहिला कति रमाइलो गरिन्थ्यो, रमाइलो गरी जाने आउने गरिन्थ्यो दाउरा घाँस काट्न, सोतर यो पर्स्यौला ठुट्नको लागि। अहिले त एक्लै एक्लै जानुपर्छ आउनुपर्छ। त्यही पनि अब के गर्नु त, गर्नै पर्यो। साथीहरू, मेरो गाउँ अहिले त कस्तो यस्तो भयो कि कस्तो हरियो नभएर होला र कस्तो अर्कै देखियो, हुइरान हो कि के भन्छ, कस्तो अर्कै देखियो, कस्तो कस्तो यो भन्न मन लागिरहेको छ कि उतादेखि एउटा खोला, यतादेखि एउटा खोला हेरेर हटे जोडियो, त्यही भएर ठ्याक्क माथि कस्तो फुर्स्यानो देखियो कि यो गाउँ नि। पहिला यो यहाँ त्यो गाडी राखेर पर खाली थियो, अहिले फेरि घर बनाएको छ। एउटा हामीले, एउटा यता अर्को पसल थाप्नु भएको छ। साथीहरू, बढ्दैछ गाउँहरू, घरहरू पनि। खेतमा नि आइसक्न लाए, यस्तो छ कि छ र जस्तो। म खेतमा आइसक्न लाए, यहाँ चर्दैछन् भैँसीहरू। साथीहरू, कति गएको थिएँ तिम्रैबाट पारी। अब त ऊ हुने भयो, मम्मीलाई नि घाँस काट्न दुःख, पहिला त नजिकै थियो, अहिले चाहिँ अब टाढा एन्ना ल्याउनु पर्छ घाँस काटेर। त्यो गाउँमाथि हो काट्न जाने, खोला तरेर आउनाले टाढा पर्छ, मम्मीले गाह्रो हुने भयो। यहाँ चराउन लाहन्। हाम्रो यहाँदेखि उति त्यो केरातीहरू रोपेदेखि यता हो उता। अब यहाँ पर हो कि जाने, जहाँ गयो त्यही रमाइलो हुने। डिङ्गाहरू घरलाङ र गुर्लुङ। अब यता फेरि यता मन मन रमझम बनाउँछ डिङ्गाहरूले। यता फुपूको गोठ छ यति लामो, यता बजेर हाम्रो छ साथीहरू। अब पुट्टाउने, यो बाठाहरू उखाल्ने, डिङ्गाहरू लगाट्ने काम। लिएर नि खनाइसकेँ साथीहरू मैले। यता मान्छे बस्ने, उता पारा बाछा, यता भैँसीहरू गाई गोरु बान्ने। उसको अलि अलि मान्छेले आँखाले नदेख्ने मात्र बारे छन्, सब छङछङ देखिन्छ। यस्तो बाह्र मम्मीको 2 दिनको काम। के अस्ति स्वामी सुनिलले टक्कै सन्दीपले बनाउँथे। उपल्लो गोठमा चाहिँ राउन्डीले भुर्रे यो फेरि भैँसीहरू बान्ने। भागभरि सबै यहीँ लिएर त रमझम छ यार। ओल्तिर पल्तिर दुईवटा गोठा। यता बजेहरू त आएर नि मलहरू यत्रो बनाइसक्नु भयो के अरे। अरूले यता भैँसीहरू मात्र लिएर चराउँदै हुनुहुन्छ। हामीले नि गोठ लिएको यहाँ, अरूले गोठ लास मात्रै लाग्छ यहीँ। पहिला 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 भिडियो गराउनु भएर होला, बनाउन नि लास लाग्छ। सबले पिलपिल मुखभरि हेर्छन् उ त्यताबाट भनेर। बनाउने नि कस्तो कस्तो लास लाग्ने जस्तो। ए सर्लक्कै हो हाम्रो पनि। आज लिएको तल चराउँदैछन् गाई गोरु। गोठ यत्रो लामो गोठ चाहिन्छ कि यहाँदेखि सर यत्रो चाहिन्छ गोठ पनि। उहाँ माथि घाँसहरू हाल्ने गोठ हो। घाँस ल्याउनु भएको छ मम्मीले, बोक्नै दुःख। ओइ काली, आज फेरि फेरि पनि भेटेँ तँसँग नि।
आज त चिसो, हात आफै दिन्छ कि उसले त। अर्को नि हात ल, अर्को, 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 अर्को। होस्टो भनेको मन नपर्छ कि कली कली। आजबाट त चिसो खाने भइस, यता चिसो हुन्छ, चिसो हुन्छ। उइ, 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 ले, ल, ले। ल, अर्को हात, अर्को, अर्को ले, ले न अर्को। ओइ, मान्दैनस्, ले। गुड। आजदेखि त चिसो खाने भयो यसले नि। यता अलि चिसो हुन्छ अनि। यस्तो छन् कि भैँसीहरू नि, कति धेरै सिस्नो खान लान भैँसीहरूले यता नि, ऊ त्यता पर नि, यता नि। पुरा मौसम नि यस्तो गराछ कि पानी पर्ला जस्तो कालो। भाइहरूले नि ऊ पर चराउँदैछन्, यता नि चराउँदैछन्। अब म घर जान लागेको छु साथीहरू। माथि अगाउटे गौतोरीहरू यस्तो भएको छ हरियो। यो पछाउटे राखेको भैँसीहरू चर्दैछन् बल्ल। यताउतै तनक्कै छन् भैँसी गाउँभरिको। पहिला नलहरू यस्तो गरेर सानोमा हान्दै ढलाउँदै गर्ने खेल्थ्यौँ, अहिले त सबै भैँसीले खाएर ढलाइदिन्छ। घर जान लाग्यो साथीहरू। आउँदा आउँदै लसुनको बारी थियो बाटामा, यस्तो भयो लसुनहरू सबै। पानी नहालेर यस्तो मऱ्यो। सँगै गोटा त्यस्तो अग्लो भएर झार फाल्न लाग्नु भयो मेरो, त्यस्तो मरेछ फुल, के अरे, उनी यस्तो फुलेछ सागहरू नि। पानी राखे पो अब पाइप नि छैन, कठ्याउ लाउने हो र। अहिले त जाहेरो भैँसी, जाहेरो भैँसी राम्रो राम्रो। यहाँ पनि भैँसी छन् तल, यहाँ पनि भैँसी। भन्छ क्या हो। म घर पनि आइसकेँ साथीहरू, मेरो पुरानो घर यहाँ छ। कस्तो जुम नि हुँदै हुन्न कि के भएछ र यहाँ पुरानो घर। म तल प्याज लाएको, प्याज आलुहरू हुइराम हेरे हाटोले अलिअलि उम्रिन लागेछ। यहाँ फेरि मिल घर अहिले हालेको हो हामीले मिल। मैले त मिल राखेदेखि त उनी भिडियो नि गराउनु पाएको छैन कि। मेरो मिल हेम्मै बाटो छ, हेम्मै चाहिएपछि आउनु होला, सम्पो पिस्ने सबै हुन्छ। अब चाबी लाउनु भएछ कि ठ्या। फल्ने, पिस्ने, गहुँ, मकै, साटो, कोदो, आँटो, पिठो सब हुन्छ साथीहरू। हिजो पुरा दाउरा यो भरि लट्ठलिङ थियो, कति धेरै देखेर गोठभित्र हालेर यति नि भएको छैन है। हिजो यस्तो गरेर छामछुम पारेर सोरेर फाल्दाखेरि रातै पऱ्यो। अझ यहाँ थियो यो पन्छाउने छ काठहरू, हिजो रातै पऱ्यो। के गर्नु आज बिजुली मान? कुकुर, यहाँ छ कि बिह के कुकुर। आज मैले कपडा यति धोएँ कि यहाँ दुई लहरा छ, ऊ आनी छ, यता यहाँ नि छ, ऊ यता नि छ, पुरा डल्लो परेर रहेछ यता नि। पुरा ऊ नभएर, घाम नलाएर कपडाहरू एक ठाउँ ठाउँ सबै अझ त्यहाँ सुकाउनु दिँदैन छ कोही। देरेसहरू घरको छ्याउरी जन्मा छ कि छ्याउरा दुईटा यस्तो छ कि। ओए, ओए, यता हेर न, यता हेर, कति मोटो छ कि यो। यता हेर, यता। ओहो, अझ कराउँछ हौ, कस्तो रहेछ है। तातो भएर सुत्या थियो कि रे, अब यता चलाइदिएको र गर्छ नि, नि। कुटी, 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 कुटी। कति मोटो राम्रो, दुईटा उस्तै हुन्छ क्या पछि ठुलो भयो त। बोबो, ल, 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 सुत दुईटा। ओहो, उइ, उइ, ल, दुईटा बसे सुत। उइ, उइ, चाप्पा चाप गर्छ आँखा, आँखा देखिँदैन अझै। अस्ति बिहेको यस्तो छ साथीहरू। अब के गर्नु र, अब आइयो साथीहरू, अब रक्सी टिकाइदिने हो रे, रक्सी पारिदिने हो रे। मम्मी पर्सिहरूलाई ठुट्न जानुभएको छ, मैले रक्सी टिकाइदिन्छु। अब रक्सी टिकाएर के के गर्दा गर्दै रातै पर्छ साथीहरू। के हो के हो, काम नि गरेको जस्तो देखिँदा नि देखिन्न। पुरा बिउहरू नि गराउने छ यहाँ, त्यसै छ बिउहरू, मकैहरू कुट्ने, के हो के हो, काम नि झ्याउ लाग्ने। आमा हौ, आकाश नि यस्तो गरे, कालो पानी पर्ला चाहिँ गरे साथीहरू। ढोरपाटन चाहिँ हिजै हिउँ झऱ्यो भन्थे, झऱ्यो अरे। यहाँ पनि हिउँ झरेन हुन्थ्यो नि, कति आनन्द हुन्थ्यो। पानी त पर्दैन, अब हिउँ चिसो गरे, पुरा पानी पर्ला जस्तो गरे। पुरै जताकतैबाट यस्तो कालो बादलले छेकी ह, यस्तो कालो भयो। पानी त पर्छ होला, अब एक दुई दिनमा पानी पर्छ होला सायद। हिउँ झरेपछि त खेल्न पाइन्छ साथीहरू।
मैले भाँडाहरू पनि झिकेँ, रक्सी टिकाइदिने हो रे। अब रक्सी उतर्छ कि उतर्दैन, त्यही पनि टिकाइदिन्छु साथीहरू। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ हेरेर माया गरिदिनु होला, लाइक गर्न नबिर्सिनु होला साथीहरू। नयाँ साथीहरूले सब्सक्राइब पनि गरिदिनुहुन्छ भन्ने मैले आशा गरेको छु साथीहरू। यति भन्दै मेरो भिडियो इन्ड गर्छु। Bye bye.